नमस्कार, सञ्जीवन साहित्य गोष्ठी रोहतकका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। यो अन्तर्वार्ताको कडीमा आज म फिलहाल मेरो नेपालको धरानमा म बसेको छु र यहाँ साहित्यकार कलाकुशलीहरू आउनुभएको छ। आज म तपाईँहरू समक्ष एक विशिष्ट गायिका, सुकण्ठी गायिकासँग परिचय गराउन जाँदैछु। उहाँको घर दार्जिलिङ हो। एक विशिष्ट स्थान छ उहाँको सङ्गीतमा। सोनु राईजी हुनुहुन्छ। नमस्कार, नमस्ते, कुशलै हुनुहुन्छ हजुर? यो सङ्गीतको जुन सागर हो, यो जगत हो, के गरी आउनुभयो, कसरी आउनुभयो तपाईँ अलिकति भनिदिनुहुन्छ कि? अलिक छेउमा आउनु।
सङ्गीतले नै यहाँसम्म ल्यायो।
हजुर, कसरी आउनुभयो, कसको प्रेरणाले?
सङ्गीतले नै। मेरो सङ्गीतमा चाहिँ मेरो प्रेरणा चाहिँ मेरो गुरुजी हुनुहुन्छ बसन्त छेत्री, अनि फ्यामिली हुनुहुन्छ र त्यसबाहेक मेरो साथीभाइ, मेरो आफन्त, मेरो वेल विशर्सहरू, उहाँहरूकै प्रेरणा सहायताले म यहाँसम्म आइपुगेको छु।
हजुर, अलिक साह्रो आउनु। हजुर हजुर। र यो सङ्गीत त बहुत मधुर जगत हो। सङ्गीत साधना गर्नाले मानिसको भगवत प्राप्ति पनि हुन्छ भन्छन्। तपाईँ त विशेष गरी आधुनिक गीत भजन गाउनुहुन्छ, भजन साह्रै मन पराउनुहुन्छ, तपाईँ गाउनु पनि हुन्छ। आज भजन पनि गाइदिनु भयो यहाँ। र अलिकति गायिकाको छेउमा जब आइपुगिहाल्यो, अलिकति उहाँको सुललित कण्ठ सुन्ने पनि हामीहरूको दर्शकहरूलाई मन हुन्छ। अलिकति गुनगुनाइदिनुहुन्छ कि त्यसपछि तपाईँलाई म अरू पनि प्रश्न गरौँला थालनीमा यिनीहरू।
भजनै गाउने है म।
हजुर, भनिदिनु
जय जय माता सरस्वती, विद्या बुद्धि के खानी, जय जय माता अम्बिके, हंस वाहिनी वीणा पानी, जय जय माता सरस्वती।
अलिक छेउमा। बहुत राम्रो सङ्गत पनि छैन रहेछ सङ्गीतको, बहुत राम्रो। तपाईँको कण्ठ सुललित छ। यो तपाईँको भावना के छ? तपाईँ यो सङ्गीतलाई लिएर के गर्न विचार छ? तपाईँको के गर्ने विचार छ? एल्बम पनि निकै एउटा छन् तपाईँका, भविष्यत के छ परिकल्पना तपाईँ भनिदिनु।
जबसम्म बाँचिन्छ तबसम्म आफ्नो क्षेत्रको लागि, आफ्नो ठाउँको लागि एउटा सङ्गीतको चाहिँ मतलब केही छाप छोडेर जाने है, र आउँदो मतलब फ्युचरको लागि पनि नानीहरूको लागि केही एउटा प्रेरणा हुने मेरो, र एउटा सङ्गीतको लागि चाहिँ आफ्नो मरेपछि चाहिँ मतलब नमरुन्जेलसम्म आफ्नो एउटा ठाउँको लागि एउटा सङ्गीतले नै आफ्नो एउटा सेवा पुर्याउने मेरो।
हजुर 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 हजुर। सङ्गीत स्कुल खोल्नुहुन्छ कि न सङ्गीतमा प्रोत्साहन गर्नुहुन्छ कि न कस्तो खालको के परिकल्पना छ अहिलेसम्म चाहिँ?
स्कुलभन्दा पनि हाम्रो उता इन्स्टिट्युट छ जुन चाहिँ म पनि सिक्छु त्यहाँनिर है।
हजुर हजुर हजुर
त्यहाँनिर पनि धेरै नानीहरू पनि आउँछ सिक्ने, मतलब सिक्ने उसहरू इच्छुकहरू जो जो छ उहाँहरूलाई म सिक्छु पनि, सिकाउँछु पनि।
हजुर
र भविष्यमा पनि त्यस्तो केही भयो भने म नानीहरूको लागि चाहिँ म त्यो एउटा केही सोचेको छु स्कुल मतलब म्युजिक क्लासहरू।
हजुर। निश्चय राम्रो। हजुर त सुकण्ठी हुनुहुन्छ, विभिन्न ठाउँमा प्रोग्राम पनि गर्नुभएको छ, निश्चित रूपले कतै पुरस्कार पनि पाउनुभएको छ, सम्वर्धित पनि हुनुभएको छ। कस्तो कस्तो छ होला अलिकति भनिदिनुहुन्छ कि?
सम्मान नै भन्दा चाहिँ मैले दार्जिलिङमा त भयो, यो मेरो आफ्नो जन्मथलो हो।
हजुर
त्यसबाहेक नेपालको प्राय हेटौडा, दमक, आज यहाँ भर्खरै आज, अनि त्यो बाहेक भारतवर्षको चाहिँ आसाम, गुवाहाटी, दिल्ली, सिक्किम, कोलकाता आदिबाट पाइसकेको छु सम्मानहरू।
हजुर हजुर। यहाँ पनि आउनु धरान। हजुर हजुर, धेरै ठाउँमा प्रोग्राम गर्नुभएको छ।
हजुर,
प्रोग्राम गर्न जाँदा कुनै रोचक घटना तपाईँलाई याद छ? कहीँ त हँसिलो फुर्तिलो त्यस्तो खालको अप्ठ्यारो त्यस्तो खालको केही घटना तपाईँलाई याद छ कि? जति छ भने अलिकति भनिदिनुहुन्छ कि?
रोचक भन्दा हिजै मात्रकै म जब यहाँ आउनु पर्थ्यो त्यति बेलाको एउटा रोचक घटना भन्छु।
हजुर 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 हजुर, अलिकति भनिदिनु।
हामीलाई भन्नुभएको थियो यहाँनिर 1 बजी हामी गाडी चढ्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर
र मेरो साथी सुमित्रा अविरल, जो उसको पनि यहाँ आज एउटा कार्यक्रम थियो, र ऊ र म चाहिँ 1 बजीभन्दा पनि हामी अगाडि 12:30 मतलब 12:30तिर चाहिँ हामी आइपुगेको थियौँ।
हजुर हजुर हजुर
तर के भएछ भन्दा चाहिँ हाम्रो जो अरू पार्टनरहरू थियो हामीसँग आउनेहरू, उहाँहरू आउँदा आउँदै पानी एकदमै ठुलो परेर चाहिँ बिचमा गाडीमा फसिएछ।
हजुर
अन्त उहाँहरू जब आउनुभयो धेरै 2-3 घन्टा लेट आउनुभयो।
हजुर।
आउँदा चाहिँ उहाँहरू एकदम केही थिएन नभिजेको। अन्त उहाँहरूले भन्नुहुँदै थियो गोजी छाम्दा पनि पानी भेटायो भनेर।
निथुर्क भिजेर।
त्यो पनि एउटा रोचक हो मेरो लागि।
हजुर, धेरै दिनमा पानी परेको, तपाईँहरू आउनुभयो, पानी ल्याइदिनु भयो तपाईँका लागि, बहुत राम्रो।
हजुर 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 हजुर
तपाईँको पारिवारिक जीवन विषयमा अलिकति भनिदिनुहुन्छ कि? घरमा को छन् के छन् अलिकति भनिदिनुहुन्छ कि?
हजुर। मेरो आमा चाहिँ बित्नु भएको हो, धेरै वर्ष भयो।
हजुर हजुर
म सानै मतलब सानै थिएँ, स्कुल पढ्दै थिएँ त्यति बेला।
हजुर
अनि अहिले चाहिँ मेरो घरमा चाहिँ मेरो बाबा हुनुहुन्छ, मेरो दिदी, दिदीको नानीहरू।
हजुर। तपाईँको भविष्य धेरै धेरै छ, धेरै धेरै गर्नुपर्ने छ समाजको लागि हो, समाज सेवा गर्नु छ, आनन्द सङ्गीतले आनन्द दिनुपर्नेछ, आफ्नो साधना पनि गर्नुपर्नेछ। र हामी यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा असमको एउटा साहित्यिक कार्यक्रमको गोष्ठीको म एकजना अध्यक्ष हुँ र त्यस हुनाले गर्दा कतिपय ओझेलमा परेका हुन् वा विशिष्ट कलाकार साहित्यिकहरूलाई यसरी युट्युब मार्फत, फेसबुकमा, वाट्सएपमा इत्यादि नेटद्वारा यसरी धेरै हजार हजार मानिस बाटोमा लाने जमर्को गरेको हो। र यो जुन साहित्य गोष्ठीले यो काम गर्दैछ, तपाईँलाई कस्तो लागेको छ, कस्तो अनुभव भएको छ?
यो चाहिँ मेरो लागि एउटा ऐतिहासिकै हो, मेरो लागि मात्रै नभएर सबैको लागि एउटा ऐतिहासिकै हो।
हजुर हजुर हजुर
किनभने साहित्य सङ्गीत हुनु त अब साहित्यबाट नै सङ्गीत सृष्टि हुन्छ होइन।
हजुर, ओतप्रोत सम्पर्क छ।
जब एउटा गीत, एउटा कविता लेखिन्छ, एउटा गीत लेखिन्छ पहिला, त्यो एउटा साहित्यमा पऱ्यो, अनि त्यसपछि मात्रै एउटा सङ्गीत बनिन्छ होइन।
हजुर हजुर हजुर
र यस्तो खालको कार्यक्रमले चाहिँ के हुन्छ भने एउटा साहित्य पनि सङ्गीतमा पनि एउटा अझै धेर मेलमिलाप हुन त सम्मिश्रण नै हो होइन, र पनि अझै धेर एकअर्कामा अझै बुझ्ने, मतलब एकअर्काको भावनालाई बुझ्ने, मतलब धेरै प्रकारको उयो हुन्छ, मतलब के भन्नु एकीकरण हुन्छ भनौँ न, एकता आउँछ होइन साहित्य सङ्गीतमा।
हजुर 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 हजुर। तपाईँको के के रुचि छ? यो गीत गायन बाहेकै अरू केमा रुचि छ? खाना पकाउनुहुन्छ कि लेख्नुहुन्छ कि कलम चाल्नुहुन्छ कि के छ रुचि तपाईँको?
हजुर, मलाई साहित्यमै छ अलिअलि, म लेख्नु त सक्दिनँ तर पनि मलाई पढ्नु धेरै मनपर्छ।
हो हजुर, साहित्य मनपर्छ, पढ्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ र केही एउटा गर्ने, कविता लेख्ने, कथा लेख्ने आश पनि छ भित्र, औडाहा त हुनुपर्छ तपाईँलाई।
हजुर, पढ्नु। हजुर। त्यस्तो चाहिँ सायद मलाई भगवान्ले दिनुभएको छैन, मैले कोसिस गर्दा पनि मैले सकिनँ।
हजुर हजुर हजुर। सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरलाई धेरै धेरै अभिवादन छ, नमस्कार छ। र छोटकरी समयमा, अलिकति समयमा हजुरसँग अपरझट जम्का भेट भयो आज र सञ्जीवनी साहित्य गोष्ठीका तर्फबाट हजुरलाई पुनः नमस्कार र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार छ।
धन्यवाद, धन्यवाद।